नेपालको विगतको अवस्था हेर्दा थुप्रै विद्यार्थीहरू विदेश मात्रै पठाउने काम भयो। यसलाई रिभर्स गरेर हेर्दा कस्तो होला? पुलिसको भन्छ नि, प्रहरीको पनि के अरे नागरिकहरू वर्दी बिनाका प्रहरी हुन् हैन भनिरहेको हुन्छ। यसलाई रिभर्स गरेर हेऱ्यो भने प्रहरी वर्दीसहितका नागरिक हुन् भन्यो भने पनि उस्तै हुन्छ नि। त्यस कारणले त्यो यो यसमा पनि अहिलेसम्म नेपालबाट विदेश जाने लहरको जे छ त्यसलाई चाहिँ फेरि यसको रिभर्स गरेर हामीले शैक्षिक परामर्शको माध्यमले नेपालको एजुकेसन सिस्टमलाई हामीले राम्रो बनाउन सक्दा, त्यहाँ राम्रा मान्छेहरू बस्दा, राम्रा मान्छेले पढाउँदा, राम्रो कोर्स करिकुलम राख्दा, त्यो शैक्षिक वातावरण बनाउँदा, कोर्स करिकुलम टाइममै सक्ने हुँदा सबै त्यो चाहिँ प्रेडिक्टिभ, त्यो प्रेडिक्ट गर्न सक्ने प्रेडिक्टिभ टाइपको एजुकेसन सिस्टम बनाउँदा विदेशका विद्यार्थीहरू पनि नेपालमा आउन सक्दा हुन्। हाम्रो काम चाहिँ नेपालबाट बाहिर पठाउनु साटो विदेशबाट भित्र ल्याउने हुँदा टुरिज्म पनि वृद्धि हुने, शिक्षा पनि हुने, विज्ञहरूलाई यहीँ राख्न सकिने र हामीले यसलाई त्यो साइकल अफ गभर्नेन्स, अब यसमा चाहिँ एजुकेसनल गभर्नेन्स को विकास हुन सक्ने पनि मलाई लाग्छ। त्यस कारणले अब त्यो एजुकेसन हब अथवा टुरिज्म हबको रूपमा नेपाललाई विकास, टुरिज्म त यसै पनि गर्न सकिने ठाउँ हो भूगोलको कारणले। भूगोल मात्रै छ भनेर सधैँभरि सगरमाथाको बखान गरेर अथवा गौतम बुद्ध जन्मेको ठाउँको कुरा मात्रै राखेर आफू चाहिँ जतिखेर पनि लडिराख्ने, आफू त जहिले पनि टाउकोमा कसैको एउटाको हातमा टुप्पी अर्को हातमा चुल्ठो भइराख्ने, अनि चाहिँ गौतम बुद्धको देश भन्ने रटान दिएर पनि केही नहुने हुनाले अब गौतम बुद्धको देश भन्ने मान्छेले त पहिला शान्त, सौम्य, भद्र, शिष्ट तर विज्ञ विद्वान हुनुपर्ने हुन्छ। त्यस कारणले त्यहाँनिर यसतर्फ होस् भन्ने पनि कामना छ र त्यसमा यहाँहरूकै अग्रणी भूमिका रहन्छ। अब त्यो बाहिरको गएको, बाहिर बगेको पैसा स्वदेशतिर फर्किने, खोलो फर्काउने भने जस्तो त्यो फर्किने कुरा यहाँ होला भन्ने कामना छ। अब नेपाल प्रहरीको उद्देश्य वैध रूपमा कर तिरेर अनुमति लिएर चलाएका व्यवसायहरू कोही पनि तर्साउने, तर्सित हुनुपर्ने विषयतर्फ होइन। यो त अब यहाँ अनुसन्धानको क्रममा हामीलाई सचेत के छौँ भने यहाँ मकैसँगै घुन पनि नपसिउन् भन्नेतर्फ पनि सचेत हुनुपर्छ। हामी त्यसमा लागिरहेका छौँ। अब यसमा परामर्शको नाममा भएका कसुरहरूमा अहिले शैक्षिक परामर्शको नाममा मानव तस्करी नै हुन्छ, मैले अगाडि भने, ठगी नै हुने, किर्ते हुने। अहिले मैले त्यहाँ यो कार्यक्रम यहीँ बागबजारमै छ, यो हार्दिक होटल बागबजारमै छ। अब मलाई त्यहाँ ठाउँ ठाउँमा कुरा गर्दाखेरि बागबजारतिरका मन्त्रालयहरू, विभागहरू, कार्यालयहरू, निर्देशनालयहरू भनिरहेका हुन्छन्। त्यस कारणले बागबजारतिरका मन्त्रालयहरू, कार्यालयहरू, निर्देशनालयहरू यी सबैलाई त्यो ठिक गर्नुपर्ने अवस्था छ। त्यसतर्फ पनि हाम्रो उत्तिकै चासो छ, उत्तिकै चिन्ता छ यसमा हामीलाई। त्यस्तै अर्को ट्युसन फी वा अन्य यस्तै बहानामा हुन्डीबाट यो पैसा विदेशमा पैसा पठाउने पैसा त्यो छ। हुन्डी आफैमा गैर कानुनी क्रियाकलाप हो, त्यो मिल्दैन। यसमा अहिले भर्खरै एफएटिएफ इभ्यालुएसनमा नेपाल ग्रे लिस्टमा परेकै अवस्थामा यसलाई त ग्रे लिस्टबाट मुक्त गराउनको लागि पनि हुन्डी हवाला लगायतका यस्ता गैर कानुनी क्रियाकलापहरूलाई निर्ममताका साथ र त्यस्तो क्रियाकलापमा सम्बद्ध व्यक्तिहरूलाई यसलाई सम्बद्ध कसुर मानेर फेरि मनी लन्ड्रिङतर्फ पनि हेर्नुपर्ने हुन्छ। त्यसैले हामीले यो बागबजारतिरका यसरी खोलिएका अवैध बग्रेलतिर खोलिएका भन्ने जो बुझाइ छ ती चाहिँ आफै सुध्रिए हुन्थ्यो। सुध्रिएनन् भने अब यो कानुनी दायरामा ल्याउनलाई हाम्रा बेला बेला आइराखेकै छन्। अब यसलाई म्यासिभ रूपमा अपरेसन गर्नुपर्ने हुन्छ। अब अर्को फेक यो त्यो बागबजारतिरको कथा हो यो धेरै जसो। अब अन्त पनि छन् धेरै, यतिमा भरे सीमित हुनु पर्दैन, सबैतिर छन्। यसको हब चाहिँ यता भयो कि भन्ने डर हो। त्यसैले अर्को फेक डकुमेन्ट्स, नक्कली ब्याङ्क ब्यालेन्स, नक्कली शैक्षिक प्रमाणपत्र, अर्थ शिक्षा मन्त्रालय भन्ने लेखेको छ, बनाएको छ आफै होइन, त्यो अझ पुलिस रिपोर्ट पनि बनाउला कि भनेर हामीले बारकोड हालेको छ, हामीले त्यो बारकोड हालेको छ, त्यस कारणले त्यो सम्भव छैन त्यो। अनि त्यसपछि यसमा पनि हामी ध्यान दिनु जरुरी छ।
अब कतिपय अवस्थामा त फेक भिसा नै बनाएर विदेशतिर पठाउन खोजेको र विदेश गएको त्यहाँनिर कहाँ फेक भिसा भन्न आउँछ अनि अलमल्ल परेर सिधा सादा मान्छेहरूलाई ठगिएको अवस्था छ। त्यस्तै अवैध तरिकाले एजेन्टहरू मार्फत त्यो डङ्की रुटमा पठाउने गिरोहहरू पनि सक्रिय, यो खास गरी ह्युमन स्मग्लिङको विषय हो। अब त्यसै यी सबै विषय मैले केही प्रतिनिधिमूलक कुरा भने, यसभन्दा अरू पनि छन्। यी सबै यो व्यावसायिक अनियमितता मात्रै नभएर यो एउटा गम्भीर फौजदारी सङ्गठित अपराध पनि हुन् र यो गम्भीर फौजदारी र सङ्गठित अपराधलाई अब सबै अपराधहरूलाई हामीले फेरि सम्बद्ध कसुर हुँदै मनी लन्ड्रिङतर्फको अनुसन्धानतर्फ जान्छौँ। अहिले सबैलाई अहिले म आइकन अहिले बिचमा सम्बद्ध कसुरमा मुद्दा दर्ता गर्ने अनि हरेक सम्बद्ध कसुरबाट मनी लन्ड्रिङ म पैसाको फ्लो देख्ने साथ मनी लन्ड्रिङको केस चाहिँ लानै पर्छ भनेको छ। अहिले मनी लन्ड्रिङको केस चाहिँ वृद्धि भइराखेको छ। हाम्रो अनुसन्धानमा पहिला भएको थिएन भने पनि अब हामीले अनिवार्य रूपमा सबै क्रियाकलापहरूमा सम्बद्ध कसुरहरू जो तोकिएका छन् त्यसमा 35वटा कसुर छन्, त्यसभित्र पनि अब हामीले मनी लन्ड्रिङतर्फ चाहिँ विशेष ध्यान दिनुपर्ने अवस्था छ मुलुकका खातिर, त्यो छ। अब यो कुनै पनि बहानामा सिधा सादा मानिसहरूलाई शोषण गर्ने प्रवृत्तिको अन्त गर्नुपर्ने हुन्छ। त्यसमा प्रहरी शून्य सहनशीलताका साथ लाग्नेछ र यसमा अभिभावक पनि विद्यार्थीहरू पनि सचेत हुनु जरुरी छ र ती महासङ्घले पनि आफ्ना सदस्यहरूलाई जिम्मेवार पहिला ओरिएन्ट गर्ने, अभिमुखीकरण लगायतका उसमा ओरिएन्ट गर्ने, शिक्षित दीक्षित बनाउने र त्यसतर्फ नलाग्ने वातावरण गर्ने र कोही त्यसरी पनि हम नै सुध्रेङ्गेवाला पऱ्यो भने फेरि त्यसको सुधारको लागि पनि कानुन कार्यान्वयन गर्ने निकायहरूमा सूचना दिनु पनि ठिक हुन्छ। त्यो गर्नको लागि सजिलो तरिका जस्तो लाग्छ। नामको लिस्ट यो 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 दर्ता भएका संस्था हुन्, यी दर्ता भएका संस्था बाहेककामा होसियार रहनु होला भन्दाखेरि पनि नागरिकलाई राम्रै गर्छ होला जस्तो लाग्छ। यसलाई मर्यादित व्यवस्थित बनाउने दायित्व पनि अब परामर्श केन्द्रको हो। यहाँहरू नेतृत्वमा हुनुहुन्छ, नेतृत्वले चाहिँ त्यो सबैलाई चाहिँ मार्गदर्शन दिनैपर्छ र मार्गदर्शनमा नलाग्नेहरूलाई फेरि अर्को तर्फ लानुपर्ने हुन्छ। केही सन्देशमूलक सचेतनामूलक कार्यक्रमहरू पनि गर्न सकिन्छ होला। अब एउटा नाममा दर्ता भएर अर्को काम गर्ने पनि छन्, फेरि अर्को त्यसलाई अब सरोगेट बिजनेस पनि भन्न सकिन्छ। पहिला सरोगेट मदर भन्ने आउँथ्यो, सरोगेट बिजनेस पनि भन्न सकिन्छ। त्यसमा त्यस्तो किसिमको सूचना पनि हामीलाई दिई सहयोग गर्नुहुन, सूचनाको गोपनीयता कायम रहन्छ, सूचना त्यसमा चाहिँ सूचना दिन पनि मेरो अनुरोध छ। अब नेपाल प्रहरी समुदाय प्रहरीको साझेदारी, यो एउटा समुदाय हो, यसको साझेदारी गर्दै काम गर्न प्रयत्नशील छ। त्यसैले अब अहिले भेरिफाइड कन्सल्टेन्सी पनि फेसबुक भेरिफाइड भए जस्तो कन्सल्टेन्सी पनि भेरिफाइड हुनु पर्यो र त्यसको सूची सार्वजनिक रूपमा वेबसाइट मार्फत अथवा एप मार्फत राख्ने र त्यो मन्त्रालयले पनि गर्न जरुरी छ, महासङ्घले पनि गर्न जरुरी छ। शिक्षा मन्त्रालय, कम्पनीको रजिस्ट्रार कार्यालय र आन्तरिक राजस्व कार्यालयहरूमा पूर्ण रूपमा दर्ता भई अनुमति पत्र सबैले देख्ने गरी कार्यालयमा राख्न पनि जरुरी छ। पहिला ठ्याक्क देख्ने साथ अनुहार चाहिँ गोरो बनाउन प्रयत्न गरे जस्तै परामर्श केन्द्रको अनुहार शुद्ध देखाउनको लागि पनि आफ्नो ठ्याक्क त्यहाँनिर एउटा त्यो हुन पर्छ। विदेशी कलेज, विश्वविद्यालय र त्यहाँ लाग्ने खर्च, सेवा शुल्कबारे विद्यार्थी र अभिभावकलाई सही र प्रमाणिक सूचना दिएर पनि काम गर्न सक्नुहुन्छ। त्यस्तै वित्तीय कारोबार चाहिँ बैङ्किङ प्रणाली मार्फत गर्दाखेरि पारदर्शिता हुन्छ। कहीँ कतै अनुसन्धानको प्रक्रियामा पनि आफूले गरेका सही काम छन् भने ब्याङ्क वित्तीय संस्थाबाट गरिएका कारोबारले आफूलाई शुद्धिकरण भएकै कुरातर्फ लान सक्छ।